ओम शान्ति। आज बाबाको साकार महावाक्य छ 2081 चैत्र 14 गते बिहिबार 27/3/2025 को बाबाको मधुर महावाक्य छ। मिठे बच्चे, तारनहार आउनुभएको छ तिम्रो नाउलाई पार लगाउन। तिमी बाबासँग सच्चा भएर बस्यौ भने नाउ हल्लिन्छ तर डुब्न सक्दैन। प्रश्न छ, बच्चाहरूलाई बाबाको यथार्थ याद नहुनुको मुख्य कारण के हो? उत्तर छ, साकारमा आउँदा आउँदा म आत्मा निराकार हुँ र हाम्रो बाबा पनि निराकार हुनुहुन्छ, यो पनि भुल्यौ। साकारमा भएको हुनाले साकारको याद सजिलै आउँछ। देही अभिमानी भएर आफूलाई बिन्दु सम्झेर बाबालाई याद गर्नु, यसमा धेरै मेहनत छ। ओम शान्ति। शिव भगवानुवाच, यिनको नाम त शिव होइन, यिनको नाम हो ब्रह्मा र यिनीद्वारा कुरा गर्नुहुन्छ शिव भगवानुवाच। यो त धेरै पटक सम्झाइएको छ। कुनै मनुष्य वा देवता अथवा सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्करलाई भगवान भनिँदैन। जसको कुनै आकार वा साकार चित्र छ उनलाई भगवान भन्न सकिँदैन। भगवान भनिन्छ नै बेहदको बाबालाई। भगवान को हुनुहुन्छ यो कसैलाई पनि थाहा छैन। नेति नेति भन्छन्, अर्थात् हामीले जान्दैनौँ। तिमीहरूमा पनि धेरै कम छन् जसले यथार्थ रूपले जानेका छन्। आत्माले भन्छ, हे भगवान, अब आत्मा त बिन्दु छ, त्यसैले बाबा पनि बिन्दु नै हुनुहुन्छ। अहिले बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। बाबाको साथमा कैयौँ यस्ता बच्चाहरू पनि छन् जसले हामी आत्मा कसरी बिन्दु हौँ यो पनि जान्दैनन्। कसैले त राम्ररी जान्दछन्, बाबालाई याद गर्छन्। बेहदका बाबा हुनुहुन्छ सच्चा हिरा। हिरालाई धेरै राम्रो डिब्बामा राखिन्छ नि। कसैसँग राम्रो हिरा छन् भने कसैलाई देखाउँछ भने सुन चाँदीको डिब्बामा राखेर देखाउँछन्। हिरालाई जौहरीले चिनेका हुन्छन्, अरू कसैले चिन्न सक्दैनन्। झुटो हिरा देखाएर पनि कसैलाई थाहा हुँदैन। यसरी धेरै ठगिन्छ पनि। अहिले सच्चा बाबा आउनुभएको छ, तर यस्ता यस्ता झुठा पनि छन् जसले गर्दा मनुष्यलाई केही पनि थाहा हुँदैन। गायन पनि छ, सच की नाव हिलेगी डुलेगी पर डुबेगी नहीं। झुटको नाव हल्लिँदैन, यसलाई कति हल्लाउने कोसिस पार्छन्। जो यहाँ यस नाउमा बसेका छन् उनीहरूले पनि हल्लाउने कोसिस गर्छन्। विश्वासघातीको पनि नाम छ न। अहिले तिमीलाई थाहा छ तारनहार बाबा आउनुभएको छ, बागवान पनि हुनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, यो हो काँडाको जङ्गल, सबै पतित छन् नि, कति झुटो छ। सच्चा बाबालाई कसैले मात्र चिनेका छन्। यहाँ बाबालाई कतिले पुरा चिनेकै छैनन्, पुरा पहिचान छैन, किनकि बाबा गुप्त हुनुहुन्छ। भगवानलाई याद त सबैले गर्छन्। यिनले पनि जानेका छन् उहाँ निराकार हुनुहुन्छ, परमधाममा रहनुहुन्छ। हामी पनि निराकार आत्मा हौँ, यो पनि जानेका छैनन्। साकारमा बस्दा बस्दा त्यो भुलेका छन्। साकारमा रहँदा रहँदा साकार नै याद आउँछ। तिमी बच्चाहरू अहिले देही अभिमानी बन्छौ। भगवानलाई भनिन्छ परमपिता परमात्मा। यो बुझ्न त बिल्कुल सहज छ। परमपिता अर्थात् परभन्दा पर रहने परम आत्मा। तिमीहरूलाई पनि भनिन्छ, तिमीलाई परम भनिँदैन। तिमीले त पुनर्जन्म लिन्छौ नि, यो कुरा कसैले पनि जानेका छैनन्। भगवानलाई पनि सर्वव्यापी भनिदिन्छन्। भक्तले भगवानलाई खोज्छन्, पहाडमा, तीर्थमा, नदीहरूमा जान्छन्। सम्झन्छन् नदी पतित पावनी हो, त्यसमा स्नान गरेर हामी पावन बन्छौँ। भक्ति मार्गमा यो कसैलाई पनि थाहा हुँदैन। हामीलाई के चाहिन्छ? केवल भनिदिन्छ मुक्ति चाहियो, मोक्ष चाहियो, किनकि यहाँ दुखी हुनाले दिक्क छन्, त्यसैले मोक्ष चाहन्छन्। सतयुगमा कसैले पनि मोक्ष वा मुक्ति कहाँ माग्छन् र? त्यहाँ भगवानलाई कसैले पनि याद गर्दैनन् र बोलाउँदैनन् पनि। यहाँ दुखी हुनाले सबैले बोलाउँछन्। भक्तिबाट कसैको दुःख हर्न सक्दैन। यदि कसैले सारा दिन राम राम जपेर बसे पनि दुःख हर्न सक्दैनन्। यो हो नै रावणको राज्य। दुःख त यस्तो छ जुन गलामा बाँधिएको छ। गायन पनि छ नि, दुःख में सिमरन सब करे, सुख में करे न कोई, और जो सुख में सुमिरन करे तो दुःख काहे को होई। यसको अर्थ अवश्य सुख थियो, अहिले दुःख छ। सुख थियो सतयुगमा, दुःख छ अहिले कलियुगमा। त्यसैले यसलाई काँडाको जङ्गल भनिन्छ। पहिलो नम्बर हो देह अभिमानको काँडा, फेरि हो कामको काँडा। अहिले बाबा सम्झाउनुहुन्छ, तिमीले यी आँखाबाट जुन कुरा देख्छौ त्यो सबै विनाश हुन्छ। अब तिमी जानु छ शान्तिधाममा, आफ्नो घर र राजधानीलाई याद गर। घरको यादको साथसाथै बाबाको याद पनि आवश्यक छ, किनकि घर कुनै पतित पावन होइन। तिमीले बाबालाई पतित पावन भन्छौ, त्यसैले बाबालाई नै याद गर्नुपर्छ। उहाँले भन्नुहुन्छ, बच्चे म एक्लै मात्र याद गर, मलाई नै बोलाउँछौ नि बाबा, आएर पावन बनाउनुहोस्। ज्ञानको सागर हुनुहुन्छ भने अवश्य आएर मुखबाट सम्झाउनुहुन्छ, प्रेरणा दिनुहुन्न। एकातिर शिव जयन्ती पनि मनाउँछन्, अर्कोतिर फेरि भन्छन् भगवान नाम रूपबाट न्यारा हुनुहुन्छ। नाम रूपबाट न्यारा चिज त कुनै हुँदैन। फेरि भन्छन् ढुङ्गा माटो सबैमा हुनुहुन्छ। अनेक मत छन् नि। बाबा सम्झाउनुहुन्छ, तिमीलाई पाँच विकार रूपी रावणले एकदम तुच्छ बनाएको छ, त्यसैले देवताहरूको अगाडि गएर नमस्ते गर्छन्। कोही त नास्तिक हुन्छन्, कसैलाई पनि मान्दैनन्। यहाँ बाबाको पासमा त आउँछ नै ब्राह्मण, जसलाई 5000 वर्ष पहिला पनि सम्झाइएको थियो, लेखिएको पनि छ, परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ। त्यसैले ब्रह्माका सन्तान भए। प्रजापिता ब्रह्मा त प्रख्यात छन्, अवश्य ब्राह्मण ब्राह्मणीहरू पनि हुनुपर्छ। अहिले तिमी शूद्र धर्मबाट निस्केर ब्राह्मण धर्ममा आएका छौ। वास्तवमा हिन्दू कहलाउनेहरूले आफ्नो वास्तविक धर्मलाई नै जानेका छैनन्। त्यसैले कहिले कसलाई मान्छन्, कहिले कसलाई मान्छन्, धेरैको पासमा गइरहन्छन्। क्रिस्चियनहरू कहिले अरू कसैको पासमा जाँदैनन्। अहिले तिमीले सिद्ध गरेर बताउँछौ। भगवान बाबा भन्नुहुन्छ, मलाई याद गर। एक दिन समाचार पत्रमा छापिन्छ, भगवान भन्नुहुन्छ, मलाई याद गर्नाले नै तिमी पतितबाट पावन बन्छौ। जब विनाश समीप हुन्छ तब समाचार पत्रद्वारा पनि यो आवाज कानमा पर्नेछ।
समाचार पत्र त कहीँ न कहीँबाट समाचार आउँछ नि, अझै पनि छाप्न सक्छौ। भगवान वाच, परमपिता परमात्मा शिव भन्नुहुन्छ, म पतित पावन, मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। यस पतित दुनियाँको विनाश सामुन्ने खडा छ। विनाश अवश्य हुनु छ, यो पनि कसैलाई थाहा छैन। सबैलाई कहाँ निश्चय हुन्छ र? रिहर्सल पनि भइरहन्छ। तिमी बच्चाहरूलाई थाहा छ, जबसम्म राजधानीको स्थापना पुरा हुँदैन तबसम्म विनाश हुँदैन। भूकम्प आदि पनि जानु नै छ। एकातिर बमहरू पड्किनेछन्, अर्कोतिर प्राकृतिक प्रकोप हुनेछ। अन्न आदि मिल्ने छैन, जहाज आउँदैनन्, अनिकाल पर्नेछ, भोकै मरेर खतम हुन्छन्। जसले भोक हडताल गर्छन् तिनीहरूले फेरि पनि केही न केही जल वा मह आदि लिइरहन्छन्, वजन कम हुन्छ। यहाँ त बस्दा बस्दा अचानक भूकम्प जान्छ, कति मर्नेछन्। विनाश त अवश्य हुन्छ। साधु सन्त आदिले यस्तो भन्दैनन् विनाश हुँदैछ, त्यसैले राम राम भन। मनुष्यले त भगवानलाई नै चिनेका छैनन्। भगवान त स्वयंले आएर जान्नुहुन्छ, अरू कसैले जानेका छैनन्। उहाँको आउने समय हो, जसले फेरि यस वृद्ध तनमा आएर सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी अब फर्केर जानु छ। यसमा त खुसी हुनुपर्छ नि। हामी शान्तिधाममा जान्छौँ। मनुष्यले शान्ति नै चाहन्छन्, तर शान्ति कसले दिनुहुन्छ? भन्छन् नि शान्ति देवा। अब देवताहरूको देवता एउटै उच्च भगवान हुनुहुन्छ बाबा। उहाँले भन्नुहुन्छ, मैले नै तिमीहरू सबैलाई पावन बनाएर लिएर जान्छु, एकजनालाई पनि छोड्दिन। ड्रामा अनुसार सबै जानु नै छ। गायन पनि छ, लामखुट्टे सदृश्य सबै आत्माहरू जान्छन्। यो पनि जानेका छौ, सतयुगमा धेरै कम मनुष्य हुन्छन्। अहिले कलियुगमा हेर, अन्त्यमा कति धेरै मनुष्य छन्, फेरि थोरै मनुष्य कसरी हुन्छन्? अहिले यो सङ्गम हो। तिमीले सतयुगमा जानको लागि पुरुषार्थ गर्छौ, जानेका छौ यो सबै विनाश हुन्छ। लामखुट्टे सदृश्य सबै आत्माहरू जानेछन्, सारा बथान जान्छ। सतयुगमा थोरै कम रहन्छन्। बाबा भन्नुहुन्छ, कुनै पनि देहधारीलाई याद नगर, देखेर पनि हामीले देख्ने छैनौँ। हामी आत्मा हौँ, हामी आफ्नो घरमा जान्छौँ। खुसीले पुरानो शरीर छोड्नु छ। आफ्नो शान्तिधामलाई याद गरिरह्यो भने अन्तमति सोगति हुन्छ। एक बाबालाई याद गर्नु, यसमा नै मेहनत छ। मेहनत बिना उच्च पद कहाँ मिल्न सक्छ र? बाबा आउनुहुन्छ नै तिमीलाई नरबाट नारायण बनाउनको लागि। अब यस पुरानो दुनियाँमा कुनै चयन छैन। चयन हुन्छ नै शान्तिधाम र सुखधाममा। यहाँ त घर घरमा अशान्ति छ, कति मारपिट छ। बाबा भन्नुहुन्छ, अब म यस फोहोरी दुनियाँलाई भुल, अब यस फोहोरी दुनियाँलाई भुल। मिठा प्यारा बच्चाहरू, म तिम्रो लागि स्वर्गको स्थापना गर्न आएको छु। यस नर्कमा तिमी पतित बनेका छौ, अब स्वर्गमा जानु छ। अब बाबा र स्वर्गलाई याद गर, तब अन्तमति सोगति हुन्छ। विवाह आदिमा जाऊ, तर याद बाबालाई गर। ज्ञान सारा बुद्धिमा रहनुपर्छ। बस्न त घरमा बस, बच्चा आदिको सम्हाल गर, बुद्धिमा याद राख, बाबाको आज्ञा छ, मलाई याद गर। घर छोड्नु पर्दैन। बाबा भन्नुहुन्छ घर छोड्नु पर्दैन, नत्र बच्चाहरूको सम्हाल कसले गर्छ? भक्तहरू घरमा रहन्छन्, गृहस्थ व्यवहारमा रहन्छन्, फेरि पनि भक्त भनिन्छ, किनकि भक्ति गर्छन्, घरबार सम्हाल्छन्, विकारमा जान्छन्, तर पनि गुरुहरूले उनीहरूलाई भन्छन् श्री कृष्णलाई याद गर्यो भने श्री कृष्ण जस्तो बच्चा हुन्छ। यी कुरामा अब तिमी बच्चाहरू जानु छैन, किनकि तिमीलाई अब सतयुगमा जाने कुरा सुनाइन्छ, जसको स्थापना भइरहेको छ। वैकुण्ठको स्थापना कुनै श्रीकृष्णले गर्दैन। श्रीकृष्ण त मालिक बन्छन्, यानि विश्वको मालिक बन्छन्। बाबासँग वर्षा लिएका हुन्। सङ्गम युगको समयमा नै गीताको भगवान आउनुहुन्छ। श्रीकृष्णलाई भगवान भनिँदैन, किनकि उहाँ त देवात्मा हुनुहुन्छ, उनी त पढ्नेवाला हुन्। गीता सुनाउनु भयो बाबाले र बच्चाहरूले सुने। भक्ति मार्गमा फेरि बाबाको सट्टा बच्चाको नाम राखिदिएका छन्। बाबालाई भुले, त्यसैले गीता पनि खण्डन भयो। त्यो खण्डन भएको गीता पढ्नाले के मिल्छ त? बाबा त राजयोग सिकाएर जानुभयो। यसबाट श्री कृष्ण सतयुगको मालिक बने। भक्ति मार्गमा सत्यनारायणको कथा सुनेर कोही स्वर्गको मालिक बनेको छ र? न कुनै यसमा ख्याल हुन सक्छ। त्यसबाट केही पनि फाइदा हुँदैन। साधु सन्त आदिले आफ्नो मन्त्र दिन्छन्। साधु सन्त आदिले आफ्ना मन्त्र आदि दिन्छन्, फोटो पनि दिन्छन्। यहाँ यस्तो कुनै कुरा छैन। अरू सत्सङ्गमा गए भने भन्छन् फलानो स्वामीको कथा हो। कसको कथा? वेदान्तको कथा, गीताको कथा, भागवतको कथा आदि आदि। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई पढाउने कुनै देहधारी हुनुहुन्न, न उहाँले कुनै शास्त्र आदि पढ्नुहुन्छ, केही पढ्नु भएको छैन। शिव बाबाले कुनै शास्त्र पढ्नु भएको छ र? पढ्छन् त मनुष्यले नै। शिव बाबा भन्नुहुन्छ मैले गीता आदि केही पनि पढेको छैन। यो रथ जसमा बसेको छु यिनले धेरै पढेका छन्। बाबा भन्नुहुन्छ म जुन रथमा बसेको छु यिनले धेरै गीता पढेका छन्, मैले पढेको छैन। म भित्र त सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। यिनले दिनहुँ गीता पढ्थे, सुगाले जस्तै कण्ठ पार्थे। जब बाबाले प्रवेश गर्नुभयो अनि तुरन्त गीता छोडिदिए, किनकि बुद्धिमा आयो यो त शिव बाबाले सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गको बादशाही दिन्छु, त्यसैले अब पुरानो दुनियाँसँग ममत्व मेटाइदेऊ, केवल म एक्लै मात्र याद गर। यो मेहनत गर्नुपर्छ। सच्चा प्रियतमालाई घडीघडी प्रियतमको नै याद आइरहन्छ। त्यसैले अब बाबाको याद पनि यस्तो पक्का रहनुपर्छ। पारलौकिक बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू मलाई याद गर अनि स्वर्गको वर्षालाई याद गर। यसमा अरू कुनै पनि आवाज निकाल्नु पर्ने, मजुरा आदि बजाउनु पर्ने कुनै आवश्यकता नै छैन। गीतमा पनि कुनै राम्रा राम्रा आउँछन्, त्यसैले बजाइन्छ, जसको अर्थ पनि तिमीलाई सम्झाइन्छ। गीत बजाउनेले स्वयं केही पनि जान्दैनन्। मीरा भक्तिनी थिइन्, तिमी त अहिले ज्ञानी छौ। बच्चाहरूबाट कुनै काम ठिक भएन भने बाबा भन्नुहुन्छ तिमी त भक्त जस्तै छौ।
अब बाबालाई उनले फेरि सम्झन्छन्, बाबाले हामीलाई यस्तो किन भन्नुभयो? बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू अब मलाई याद गर, पैगम्बर बन, म्यासेन्जर बन, सबैलाई यही सन्देश देऊ। बाबा र वर्षालाई याद गर्यो भने जन्म जन्मान्तरको पाप भस्म हुन्छ। अब फर्केर घर जाने समय भएको छ। भगवान एउटै निराकार हुनुहुन्छ, उहाँको आफ्नो देह छैन। बाबाले नै बसेर आफ्नो परिचय दिनुहुन्छ, मनमना भवको महामन्त्र दिनुहुन्छ। साधु सन्यासी आदिले यस्तो कहिले भन्दैनन्, अब विनाश हुनु छ, बाबालाई याद गर। बाबाले नै ब्राह्मण बच्चाहरूलाई याद गराउनुहुन्छ। यादबाट स्वास्थ्य, पढाइबाट सम्पत्ति मिल्छ। तिमीले कालमाथि विजय प्राप्त गर्छौ, त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। सतयुगमा कहिले पनि अकालमा मृत्यु हुँदैन। देवताहरूले कालमाथि विजय पाएका हुन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि पहिला पोइन्टमा छ, यस्तो कुनै कर्म गर्नु छैन जसले गर्दा बाबाद्वारा भक्तको टाइटल मिलोस्। पैगम्बर बनेर सबैलाई बाबा र वर्षाको याद गर्ने सन्देश दिनु छ। दोस्रो पोइन्ट छ, यस पुरानो दुनियाँमा कुनै पनि चैन छैन। यो फोहोरी दुनियाँ हो, यसलाई भुल्नु छ। घरको याद साथसाथै पावन बन्नको लागि बाबालाई पनि अवश्य याद गर्नु छ। त आजको वरदान छ, प्रवृत्तिमा रहेर पनि परवृत्तिमा रहने निरन्तर योगी भव। हैन, प्रवृत्तिमा रहेर पनि परवृत्तिमा रहने निरन्तर योगी भव। विस्तार, निरन्तर योगी बन्ने सहज साधन हो प्रवृत्तिमा रहेर पनि परवृत्तिमा रहनु। परवृत्ति अर्थात् आत्मिक रूप। जो आत्मिक रूपमा स्थित रहन्छ ऊ सदा न्यारा र बाबाको प्यारा बन्छ। जे गर्दा पनि यो महसुस हुन्छ, मानव काम गरिरहेको छैन, बरु खेल खेलिरहेको छु। यसरी प्रवृत्तिमा रहेर पनि आत्मिक रूपमा रहनाले सबै खेल जस्तै सहज अनुभव हुन्छ, कुनै बन्धन लाग्दैन। केवल स्नेह र सहयोगको साथै भक्तिलाई सहयोगको साथै शक्तिलाई एड गर, तब हाई जम्प लगाउनेछौ। शक्तिलाई एड गर्यो भने तब हाई जम्प लगाउनेछौ। स्लोगन छ, बुद्धिको महीनता अथवा आत्माको हल्कापन नै ब्राह्मण जीवनको व्यक्तित्व हो। न, बुद्धिको महीनता अथवा आत्माको हल्कापन नै ब्राह्मण जीवनको व्यक्तित्व हो। अच्छा, ओम शान्ति, ओम शान्ति।